हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। अनि मैले चाहिँ आजको डे भ्लग स्टार्ट गरिसकेको छु। अनि हामी चाहिँ हिँड्नु लागेको आज चाहिँ कहाँ भने दमक जानु आँटेको। हजुरहरूले हेरिहाल्नुहुन्छ, भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। भिडियो कन्टिन्यू हुनेछ। अब चाहिँ हामी हिँड्नु आँटेको सिम्पल आउटफिटमै। हामी चाहिँ अब गर्मी छ नि त, त्यो भएकोले एकदम गर्मी, हेर्नु न पसिना चिरचिरचिर भइरहेछ। अनि अब चाहिँ हामी हिँड्छौँ, हजुरहरूले हेर्दै गर्नु होला, भिडियो कन्टिन्यू छ। हामी चाहिँ दिदी बहिनी लाग्यौँ सिटीमा जाँदैछौँ। फाइनली हामी चाहिँ दमक आइपुग्यौँ। दमकको स्ट्यान्डमा, बस स्टपमा देख्न सक्नुहुन्छ नि। हामी चाहिँ यहीँ ओर्लेको, किनभने हामी चाहिँ खाजा खाएर जाने नि त, घरबाट केही नखाइकन आएको। अनि बहिनी र म यस्तो भोक लागेको छ नि। त्यहाँ सधैँ हामी एक ठाउँ जाने, यहाँ फार्मेसीमा पनि आउँथ्यो नि त म, सुवेदी फार्मेसी भन्नेमा। त्यहाँ पहिला मेरो धेरै टाउको दुख्थ्यो नि त, त्यो भएकोले गर्दाखेरि त्यहाँ आएर चाहिँ खाजा खाने गरेको थिएँ। अनि त्यहाँ धेरै मिस गरिरहेको थिएँ खाजाको लागि। आलु पराठा पाउँछ क्या, त्यो भएर हामी चाहिँ त्यहाँ खाजा खाएर जाने भनेर। अनि हाम्रो दुईवटा कामले आएको छौँ, एउटा पर्सनल काम छ र अनि त्यहाँ कस्मेटिकमा पनि काम छ, त्यो भएकोले गर्दा आएको। हेर्दै गर्नु होला है। अब हामी खाजा खाने ठाउँमा पुग्छौँ एकैचोटि। जाँदैछौँ हामी चाहिँ दमक बस स्टप छेउमा छौँ, जाँदैछौँ हामी चाहिँ, उकालो चढ्दैछौँ। हामी चाहिँ यहाँ आइसकिसक्यौँ। यहाँ मेरो अस्ति नै एउटा मग मैले लगेको थिएँ क्या, अनि त्यो मग मेरो फुट्यो, फेरि पाउँछ कि भनेर आएको छैन रहेछ। त्यो सिङ्गल पिस मात्रै थियो क्या, त्यो बा छ कि भनेर आएको छैन रहेछ। कस्तो मन परेर गरेको। यो चाहिँ दमकमा है सानो सपिङ सेन्टर छ, यहाँ छैन रहेछ। कति धेरै पसिना आएको मलाई ऐनामा पसिना। कपहरू छैन, त्यति हो कपहरू। सिङ्गल कप मैले पहिला लगेको थिएँ कि यहाँबाट, कस्तो राम्रो थियो त्यो युनिकर्न हर्सको जस्तो थियो क्या, लगेको थिएँ। सेट मात्रै छ, सिङ्गलमा लगेको थिएँ कि मैले, कस्तो राम्रो। यो चाहिँ सिङ्गलमा सिक्किमतिर पाउने कप यस्तो छैन रहेछ। लैजाउँ भनेको मन परेको चिजै पाएन। जाउँ त अब। पाएन, अब फर्केको केही नलाने अब त। ल हामी चाहिँ निक्लिसक्यो। हामी चाहिँ खाजा खाने ठाउँ चाहिँ ऊ त्यहाँनिर। त्यहाँ कस्तो मिठो पाउँछ। म चाहिँ यहाँ फार्मेसीमा आउँथेँ नि त जहिले, यो फार्मेसीमा। एकछिन गाडी आउँदैछ, यस्तो गर्मी आमामा। यहाँ चाहिँ हामी खाजा आइज तर खाजा खाएर छिर्छौँ। यहाँ चाहिँ एकदम मनपर्छ क्या पराठा, त्यो भएकोले गर्दाखेरि। ल अब चाहिँ हामी खाजा खान्छौँ अनि छिर्छौँ। यस्तो पसिना बहिनीलाई त्यस्तै भएछ, बहिनी पनि मेरो सबै यहाँ मेरो काँसेर घाउ भएको छ क्या, उयो भएर बाँसिएर। फ्लावर कस्तो मजाले राखेको। ल हाम्रो चाहिँ खाजा पनि आइसक्यो, आलु पराठा, अचार, ड्रिङ्क। मलाई चाहिँ एकदम मनपर्छ यहाँको चाहिँ। अब हामी चाहिँ खाने दिदीबहिनी। आज बिहान बिहानै हेभी चिज खाइयो, अनि पराठा पनि हुन्छ। यहाँ चाहिँ एक्स्ट्रा पनि मगाएको छ। यता देखाएको हजुरहरू पनि लिनु होला। मिठो हुन्छ यहाँको आलु पराठा। बेस्ट ड्रिङ्क मेरो ड्रिङ्क मध्येमा यो र फ्रुट जम्स अरू मन पर्दैन। तिता चाहिँ एकदम हातले अलि रुपा काँटामा। ल हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। हामी चाहिँ कस्मेटिक। आज त पुरा साङ बनाइराख्नु भएको छ नि, सन्चै हुन्छ। गर्मी भयो, एकछिन बसौँ न, गर्मी छ। हामी चाहिँ आइसक्यौँ कस्मेटिक। होइन होइन हुन्छ। ल अब हामी सामानहरू लिन्छौँ अनि फर्किन्छौँ। ल हामी चाहिँ सामान पनि किन्यो, पर्सनल काममा आएको त्यो काम पनि भएन। हामी चाहिँ हिँड्यौँ, हामी दिदी बहिनी जाँदैछौँ। अब चाहिँ हामी चाहिँ यहाँ सब्जी मन्डी पनि आएको। दमक आएपछि सब्जी मन्डी नछिर्ने त कुरै हुँदैन। एकछिन बस्नु ल, हामी आइहाल्छौँ। सब्जी मन्डी छिर्ने हो। पहाडबाट आएको नयाँ नयाँ कुराहरू के चाहिँ छ? बितिते रहेछ हौ नयाँ आएको। कसरी छ? मलाई दिनु न 1.5 केजी। मामालाई पनि लगिदिने, मन पराउनु हामी त सिक्किम बसेकोलाई नयाँ कुरा आएको रहेछ। म अरू पनि हेर्छु। 2 केजी नै आउँदैन ल मामालाई पनि। ल अरू पनि हेर्छु। त्यस्तो खासै नयाँ त केही पनि छैन रहेछ। केही पनि छैन रहेछ नि खानु त नयाँ राम्रो। सिस्नो हो त्यो। त्यस्तो स्पेसल त केही पनि छैन रहेछ अहिले सब्जीमा। तिते चाहिँ रहेछ। मेरो मम्मी र अब मलाई पनि पुरा मनपर्छ, मामा, मेरो मामा मम्मीलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर लगिदिनु भएको। ल नटेको 2 केजी नै लगाइदिनु ल। ल अरू त केही छैन नि पहाडबाट आएको नयाँ कुरा। पानी लाउनु भएको होला, पानी नलाएको साग, पानी नहालेको साग एउटा लानु पर्यो। यो पानी नहालेको साग
पार्कै त मैले।
ल हामी चाहिँ किन्छौँ अनि फर्किन्छौँ। त्यस्तो अरू केही पनि छैन रहेछ। अरूतिर नै हेर्छु। म चाहिँ नयाँ कुरा देखेँ भने लगिहाल्ने मान्छे हो क्या। छैन रहेछ, सबै यस्तै नर्मलहरू मात्रै छ अहिले। काँक्रा घाँटीले हुँदैन खानु, कुरिलो पनि रहेछ होला नि। हामी चाहिँ फेरि पथरी आइपुग्यौँ फेरि कपडा पसलमा, कपडाको लागि। अब हामी हिँड्नेको हिँडेकै दिदी बहिनी। मेरो चाहिँ कपडा लाने पसल यहीँ हो नि त जहिले, अनि म कपडा किन्न आएको छु यहाँ। बहिनी यस्तो होइन बहिनी,
हजुर, एकछिन म बिजी छु। यस्तो टाइपमा यो नयाँ डिजाइनमा राम्रो छ एकदम। हुन्छ, तपाईँलाई पनि हुन्छ नि, स्टार्चिङवाला हो, फुल स्टार्चिङवाला मजाले हुन्छ।
यस्तो चाहिँ मलाई हुनेछ कि छैन? हामी चाहिँ कपडा हेर्छौँ।
लाउनुहुन्न होला है।
म चाहिँ पसिनै पसिना भएर पार्लर पनि एन्ट्री गरिसकेँ। सबैजना कोही सुत्ने, कोही उता काम गरिरहेछन्, कोही टिकटक बनाउने, कोही उता बाहिर। गर्मी यस्तो भइरहेछ। म चाहिँ पार्लरमा अब क्लास गराउँछु, मेकअप क्लासहरू अब चाहिँ एकछिनदेखि। ल हामीले चाहिँ यहाँ ब्राइडल मुनि हात उयो गरेर त ब्राइडल गरेर यहाँ मेकअप गरेर चाहिँ मैले चाहिँ यहाँ भिडियो सुटको लागि, फोटोसुटको लागि चाहिँ यहाँ चौरीमा लिएर आएको छु। भइरहेछ धमाधम। हामी चाहिँ गर्मीले यस्तो टिम चाहिँ हाम्रो, अनि यस्तो भिजेको छ। यता हेर त, हाम्रो चाहिँ क्लास स्टुडेन्टहरूको लागि क्लास गरेको थियो, त्यही मेकअप हो। अनि गजरा पनि हाम्रो नेचुरल फ्लावर है, यो चाहिँ नेचुरल फ्लावर हो, हामीले नै बनाएको।